काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 3 मा आफूले भोट हालेर जिताएको जनप्रतिनिधि विरुद्ध नै आम जनताहरू विरोधमा उत्रिएका छन्। सोही वडाको दाहाल चौर भन्ने स्थानमा सयौंको संख्यामा उपस्थित स्थानीयवासीहरूले नेकपाबाट विजयी वडा अध्यक्ष रामशरण हुमागाई माथि चर्को आक्रोश व्यक्त गरेका छन्। जनसङ्ख्याको हिसाबले 1500 भन्दा बढी भोटर दाहाल चौरमा भए तापनि जम्मा 200 मात्र भोटर भएको भेडाबारी भन्ने स्थानमा वडा नम्बर 3 को वडा कार्यालय स्थापना गर्न नगरपालिकाले टेन्डर आह्वान गरेपछि यो विवाद उत्पन्न भएको छ। पटक पटक नगरपालिकामा ज्ञापन पत्र बुझाउँदा पनि नगरपालिकाले आश्वासन मात्र दिएको र पछिल्लो समय टेन्डर नै आह्वान गरेर जनगुनासोको व्यवस्था गरेकाले स्थानीयवासीहरूले वडा कार्यालयमा धरना समेत दिएका थिए। सोही क्रममा काङ्ग्रेस कार्यकर्ताले वडा कार्यालयमा लुटपाट गरे भनेर झुटा हल्ला समेत सञ्चार माध्यममा फैलाइएको स्थानीयवासी रामहरि दाहालले बताएका छन्।
वडा कार्यालय फलानु पार्टीको ढिस्कानो पार्टीकोले यसरी लुट्यो, यसरी भयो भने मिडिया मार्फत सहित भने गएको हुनाले हामीलाई धेरै पीडा दुःख कष्टहरू भनेको यो वडाध्यक्षले दिइराखेका छन्। अब कारण के कसो भनेको उहाँले नै जान्नुहुन्छ। यसमा भनेको सबभन्दा ठुलो हात भनेको अहिले मेयरकै नै हो।
अशक्त बालबालिका र वृद्धहरूलाई वडा कार्यालय धाउन असहज हुने र धाएर 6 किलोमिटर पर वडा कार्यालय जाँदा समेत वडा अध्यक्ष कार्यालयमै नहुने भएपछि भूगोलको र जनसङ्ख्याको हिसाबले वडा कार्यालय सबैलाई पाएक पर्ने स्थानमा राख्न हामीले विरोध गरेका हौँ, स्थानीय एक महिलाले बताइन्।
वडा कार्यालयको विषयमा बिचमा राख्नु पर्यो। हाम्रो यहाँ मात्र पनि भनिँदैन, पहिला यो यहाँ थियो, उहाँ अहिले पछि यो नगरपालिका गाउँपालिका होइन नगरपालिका भएपछि अहिले उहाँ गयो। तर उहाँको भोटर लिस्टमा 200 जना हुनुहुन्छ, हाम्रो यतामा 1500 लगभग हुनुहुन्छ है, 1500 लगभग यता हुनुहुन्छ। घरधुरीमा नि उहाँ चाहन्छु नि त्यो 215 कि कति जति छ, यहाँ 600 धुरी लगभग यहाँ छ। त्यो अब त्यस्तो भएको हुन्छ अनुसारले अब मान्छेको ऊ भन्दा पनि यो भेग अनुसार माझमा राख्नु पर्यो। हाम्रो स्वार्थ मात्र पुरा पनि हुनु भएन, उहाँहरूको स्वार्थ जनताको पाएक पर्ने ठाउँमा बहुमत र बहुमत भन्दा पनि जनताको बिचमा राख्नु पर्यो।
पहिला गाविस हुँदा गाविस कार्यालय स्थानीय दाहाल चौरमै भएको र पछि संयुक्त 3 र 4 को वडा कार्यालय भकुण्डे बेसीमै हुँदा पनि हामी सबैलाई सहज थियो। अहिले वडाको पल्लो कुनामा लगेर वडा कार्यालय राखेपछि बाटोघाटो नै छैन, हामी कसरी पुग्नु? हिँडेर जाँदा कम्तीमा 2 घण्टा लाग्छ, नगए पनि सुखै छैन, स्थानीयवासीहरू यसरी आक्रोश पोख्छन्।
हामी धाएर जान्छौँ, भेट हुँदैन। अब फेरि आज गइयो, भेट भएन, भोलि फेरि अर्को दिन जानु पर्यो। शक्तिले भ्याउँदैन, नगई पनि सुख छैन।
सिङ्गो थालको एउटा छेउ किनारा पर्यो नि त त्यो त। उहाँ स्वयं अहिले जुन व्यक्ति आइदिनु भएन होइन, हाम्रो प्रतिनिधि हो, हामीले नै जिताएको हो, हाम्रै मान्छे हो, असल मान्छे र इमान्दार मान्छे भनेर हामीले भोट गरेको। यदि यस्तै हुन्थ्यो भन्ने थाहा भयो र भोलिको दिनको पाठ हामीले सिक्ने चाहिँ हो भने नि आफ्नै करेसाको मान्छेलाई मात्रै भोट हाल्नुपर्ने रहेछ नि त।
पटक पटक विवादमा पर्दै आएको नमोबुद्ध नगरपालिका पछिल्लो समय अख्तियारको समेत फन्दामा परेको थियो। तर अख्तियारको अनुसन्धान फितलो भएको भन्दै यति बेला समग्र नगरवासी चिन्तित देखिन्छन्। जनताको भोटले जनप्रतिनिधि बनेका जनप्रतिनिधिहरूले नै वडाको समस्या आफ्नै रोहबरमा समाधान गर्नुपर्नेमा व्यवस्था गर्दै उल्टै नगरवासीले आयोजना गरेको पत्रकार सम्मेलनमा समेत उपस्थित हुन मानेका थिएनन्। नमोबुद्ध नगरपालिकाको यस कार्यप्रति सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यानाकर्षण होस्। बुवा नमस्कार।
नमस्ते,
हामी यति बेला नमोबुद्ध नगरपालिका वडा नम्बर 3 मा रहेका छौँ, दाहाल चौर भन्ने ठाउँमा। बुवाको परिचयबाट सुरु गर्न चाहन्छु। बुवाको परिचय?
मेरो रामप्रसाद खनाल, नमोबुद्ध 3 या नयाँ बस्ती भन्ने ठाउँमा घर छ।
ओके, आज यहाँ सबै यति धेरै मान्छेहरू जनताहरू जम्मा हुनुभएको छ होइन, सयौँको हाराहारीमा हुनुहुन्छ। खासमा किन बोलाउनु भयो हामीहरूलाई पनि टाढादेखि बोलाउनु भएको छ, के भएको हो, किन बोलाउनु भयो हामीलाई?
अब तपाईँको जब निर्वाचित भयो तपाईँको वडा कार्यालय 4 र 3 को एकै ठाउँमा थियो र त्यस बेला उहाँहरूले रातारात यो जन भनौँ न एउटा पार्टीलाई पनि समन्वय गर्नु भएन, यहाँका जनतालाई पनि समन्वय गर्नु भएन। उहाँले पनि त्यो लाँदाखेरि रातारात लिएर जानुभयो वडा कार्यालय लाँदा।
रातारात भन्नाले
तपाईँको किन भन्दा यहाँको जनतालाई कसैलाई थाहा पत्तै नभइकन वडा कार्यालय उहाँ गयो। उहाँ जाने बित्तिकै हामीले जनतालाई वडा कार्यालय जस्तै पहिला नौबिसे, यो नौबिसे तपाईँको जनमावि नजिकै पर्छ त्यो एउटा तपाईँको सहकारी भवनमा थियो।
कुन ठाउँमा वडा कार्यालय कुन ठाउँमा राखेको छ?
4 र 3 को वडा कार्यालय एकै ठाउँमा थियो। र त्यसपछि जनताले प्रश्न सोधिरहँदा हामीले के जवाफ दियौँ भन्दा अहिले किन भन्दा जनप्रतिनिधि हुनुहुन्छ र हामीले हिजोको जस्तो स्थिति छैन, अब विधि र विधानमा जानुपर्छ भने हामीले यसरी उत्तर दिँदै गयौँ। उत्तर दिँदै जाँदाखेरि हामीले नमोबुद्ध नगरपालिकामा 200-300 को लिखित ज्ञापन पत्र पहिला कुमार दाहालको अध्यक्षतामा बुझाइयो नगर प्रमुखलाई, र दोस्रो पटक गङ्गा लामाको अध्यक्षतामा बुझाइयो, तेस्रो पटक फेरि चरुवाबाट एउटा फेरि साथीहरूले अर्को ज्ञापन पत्र बुझाइयो। र त्यसपछि म पनि एउटा पार्टीमा आबद्ध भएको कारणले र मैले पार्टीहरूमा पनि जानकारी गराएँ, नेतागणलाई पनि जानकारी गराएँ र कहीँबाट पनि सुनाइ भएन। नभएपछि यो तिहारभन्दा
तपाईँले के कुरा चाहिँ पार्टीगणलाई जानकारी गराइदिनु भयो त्यो चाहिँ प्रष्ट भनिदिनु न।
तपाईँको प्रश्न चाहिँ सुन्नु न, वडा कार्यालयको विषयमा चाहिँ जनताले सबै दुःख पाए। तपाईँको भेडाबारीमा वडा कार्यालय राम्रोसँग वडा अध्यक्षले लिएर जानुभयो, यसमा पहल गरिदिनु पर्यो भनेर मौखिक मात्रै भयो मेरो, तपाईँको त्यहाँबाट पनि केही भएन। त्यहाँबाट तपाईँको अहिले त्यो ज्ञापन पत्र दिएको 2.5 वर्ष भयो। तपाईँ वडा कार्यालय लाने बित्तिकै हामीले ज्ञापन पत्र बुझाएका छौँ, पहिलो पटक, दोस्रो पटक र तेस्रो पटक गरेर, र त्यसको केही पनि सुनाइ भएन। त्यसपछि मैले किन भन्दाखेरि साथीहरूलाई किन भन्दाखेरि एउटा भेटघाटको क्रममा एकछिन हामी बसौँ भन्ने कुरो भयो र त्यसपछि बस्दाखेरि साथीहरूले निर्णय गर्नुभयो कि अब यो वडा कार्यालय यो यसै आउँदैन, किन भन्दाखेरि यो एउटा बहुमतको आधारमा पेलिएको छ। किन भन्दा हिजो समन्वय यताको मान्छेलाई कसैलाई पनि छैन, उहाँले एक ढङ्ग किसिमले किन भन्दाखेरि उहाँ निर्णय गराएर अब अहिले पनि हामीले भन्नुपर्दा उहाँहरूले चाहिँ नियम र कानुन उहाँहरू माथि कानुनै ठुलो कुरो होइन भन्ने पक्षमा हामी जनताहरू उफ्रेका यहाँ भनौँ न यो काम अहिले यो पनि गरियो र हिजो पनि त्यही गरियो। र अहिले हामीहरू यहाँ जम्मा भएको मुख्य उद्देश्य भनेको वडा कार्यालय हामीले कुनै स्थान तोकेको छैन, त्यो ज्ञापन पत्रहरूमा बिच सेन्टरमा राखिदिनुहोस् भनेर हामीले हर बखत कुनै पनि मान्छेलाई हामीले यही भनिरहेका छौँ। र वडा अध्यक्षज्यूलाई पनि मैले तपाईँको 20औँपल्ट कुरा राखेँ र उहाँले किन भन्दाखेरि जब विधि र विधान नजाउन्जेल चाहिँ हस हस भन्नुभयो, जब विधि र विधान उहाँ अगाडि बढिसकेपछि के भन्दाखेरि 4 इन्ची नै हुँदैन भन्नुभयो। त्यसपछि मैले साथीभाइलाई बसेर हामीले जुन एउटा तिहारपछि लगत्तैको एउटा किन भन्दाखेरि वडा कार्यालयको एउटा निर्णय गराइयो नगरपालिकामा, त्यसलाई पनि तपाईँको जन योभन्दा एउटा ठुलो मासले त्यो पनि ज्ञापन पत्र तपाईँको कहाँ बुझाइयो, नगरमा बुझाइयो। अनि नगर प्रमुखले के भन्नु भन्दाखेरि अब मेरो जिम्मा भन्नुभयो। नगर प्रमुखले जिम्मा भए त हामी त कहीँ जाने कुरो नै भएन, चलन चटपट न्युजहरूमा जाने कुरो नै भएन र प्रशासनमा जाने कुरो नै भएन। एसपी साहबले चाहिँ किन भन्दा तपाईँहरूलाई अन्याय परेको थियो, म कहाँ आउनु नि उहाँ एसपी साहबले भन्नुभएको। र त्यसपछि हामीले के भन्दाखेरि नगर प्रमुख र पार्टीले किन भन्दाखेरि जिम्मा लिइसकेपछि हामी उता गइएन, नगर प्रमुखले जिम्मा लिएपछि। र यस बेलासम्म हामी के भन्दा नगरपालिका प्रमुखले के गर्नु चाहिँ भन्ने आशा थियो। अब हामी त्यसमा किन भन्दा वडा कार्यालयले अहिले टेन्डर हाल्यो, टेन्डर पऱ्यो भन्ने यो थाहा भइसकेपछि अब फेरि जिस्किया त केही पनि हुने छैन। फेरि हजुरहरूलाई चाहिँ अहिले यहाँ हामीले निमन्त्रणा गर्नु परेको कारण हामी यहाँका बासिन्दा अन्यायमा परेका छौँ र हजुरहरूले यो मिडिया मार्फत चाहिँ हजुरहरूले चाहिँ जानकारी गराएर हामीहरूलाई हजुरले प्रचार प्रसार गरेर वडा कार्यालय सेन्टरमा होस्, यही नै हाम्रो माग हो।
तपाईँहरूको अहिले जुन वडा टेन्डरमा परेको छ होइन, कति टाढा छ, तपाईँहरूलाई अपायक चाहिँ के कारणले अपायक भयो भनेर तपाईँले विरोध गर्नुभएको छ भन्नुहोस् त?
अपायक चाहिँ यस्तो सर, हजुरको यहाँबाट तपाईँको कमसेकम 600 मिटर दूरमा पर्छ,
होइन, कमसेकम पनि 2 किलोमिटर छ भने पनि 2000 मिटर भयो, 2000 मिटर भयो।
2 किलोमिटर
3 किलोमिटर, 3 किलोमिटर।
3 किलोमिटर तपाईँको एउटा बस्तीको मात्रै तपाईँ नेतृत्व गर्ने हो त्यसले। तपाईँको हरेक बस्तीहरू जस्तै छन्। अब त्यसमा किन भन्दाखेरि उहाँहरूले अथवा हजुरहरूले पनि गएर त्यहाँ चाहिँ भनौँ न घुमेर हेरिदिनु भनेदेखि हामीले कुनै पनि स्थान तोकेका छैनौँ। 20 सेन्टरमा वडा कार्यालय चाहिँ आओस् भन्ने भावनामा हजुरहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका हौँ। निमन्त्रणामा हजुर आइदिनु भएको छ। यसको प्रचार प्रसार गरेर वडा कार्यालय एउटा सेन्टरमा राख्ने वातावरण हजुरले चाहिँ प्रचार प्रसार गरिदिनु पर्यो।
जस्तो जनसङ्ख्याको हिसाबले
तपाईँको नाम पनि भनिदिनु।
मेरो नाम प्रसाद खनाल। म तपाईँको योभन्दा पहिला चाहिँ भनौँ न एउटा पार्टीमा भनौँ न उम्मेदवार थिएँ, नेकपा माओवादी केन्द्र।
तपाईँहरूको एउटा डाँडोले त्यो के भन्छ अहिले राख्ने भनिएको वडा कार्यालय के भन्छ चेन्ज गरिएको छैन, यतापट्टि धेरै जनसङ्ख्या हुनुहुन्छ कि त्यो डाँडाभन्दा पारिपट्टि चाहिँ धेरै जनसङ्ख्या?
जनसङ्ख्या यता बढी सर, जनसङ्ख्या हजुरको यता 600 करिब करिब 600 घर दूरी छ, त्यो उता तपाईँको 300 635 छ, उता तपाईँको 300 मात्रै छ घर दूरी, त्यो 250 300 घर दूरी हो, एकलौटे किसिमले
तपाईँहरू 600 घरधुरीहरूलाई चाहिँ एकदमै अपायक पर्यो भन्ने तपाईँहरूको।
हो। अपायक पर हो यो सर, यही हो अपायक।
वडा अध्यक्षले एकलौटी रूपमा आफ्नो निर्णय गरियो अथवा नगरपालिकाले पनि एकलौटी रूपमा हामीले ज्ञापन पत्र बुझाउँदा बुझाउँदै वडा कार्यालय अलिकति अपायक ठाउँमा राखियो भन्ने कुरा आयो होइन, खासमा किन त्यसो गरियो? केही व्यक्तिहरूको स्वार्थको लागि हो कि अथवा तपाईँहरूको पनि विचारलाई चाहिँ अपहेलना गरियो?
यो हाम्रो विचारलाई नै अपहेलना गरिएको। पहिला गाउँपालिका छँदाखेरि भएको चौर यही हो, गाउँपालिका भवन अनि यहीँ थियो।
पहिला यहीँ थियो गाउँ।
अहिले हुँदा हुँदा चाहिँ नि तपाईँको उतापट्टि यो डाँडाको लास्ट झिउखोला भन्नेको छेउछाउमा पर्छ, त्यहाँ लगेर वडा कार्यालय राख्ने भनेर चाहिँ वहीँको मान्छेले जितेको हुँदाखेरि त्यस्तो परेको। यहाँको कमसेकम 635 जना 35 घरधुरी यहाँ छन्, 300 घरधुरी उहाँ छन्। तर 300 घरधुरीले एकलौटी गरेर चाहिँ नि उहाँ बनाउनु भनेर जग्गा किनेर केही गरेको थाहा पाइयो। र अहिले चाहिँ हामीले विरोध गर्नुपर्ने बेला बेला गरे पनि हो। नगरपालिकामा हामीले ज्ञापन पत्र पनि बुझायौँ, तर बुझाउँदा पनि मेयर साहबले ल यसको चाहिँ कानुन म हुन दिन्न, ल भइगयो तपाईँहरू चुप लाग्नुहोस् भन्नुभयो, हामी चुप लाएर बसेको। अहिले त टेन्डर पो खुल्ला भइसकेको छ। त्यो भएपछि अनि हामीलाई चाहिँ असाध्यै उ लागेर अनि मिडिया बोलाएर हामीले चाहिँ यो गरेका हौँ।
भनेपछि मेयर साहबले पनि तपाईँहरूलाई आश्वासन दिँदा दिँदै टेन्डर अर्कै हातमा पार्न खोज्नुभयो।
टेन्डर अर्को हातमा पार्नुभयो, त्यहीँ नै बनाउने उसँग पारिदिनु भयो जुन भेडाघरीमा। त्यही भएर चाहिँ अनि हामीले आज पत्रकार सम्मेलन गर्नुपर्ने कारण चाहिँ खास हामी अन्यायमा पऱ्यौँ, यहाँका यतिजना जनता अन्यायमा परे, त्यसको लागि के गर्ने, यो चाहिँ अलिकति हाइलाइट गरिदिनु पऱ्यो भनेर हामीले हजुरहरूलाई बोलाएका हौँ। हामीले मेयर साहबलाई पनि बोलाएको थियौँ, वडा अध्यक्षलाई पनि बोलायौँ, तर उहाँहरू कोही पनि आउनु भएन। अब एउटा नगरको प्रवक्तालाई बोलाएको छौँ, अहिले उहाँ चाहिँ आइपुग्नुहुन्छ होला, अहिले एकछिनपछि आउँछु भन्नुभएको छ, फोनबाट कन्ट्याक्ट गरियो। तर हामी जनता मात्रै उर्लेर बसेका छौँ, तर प्रतिनिधिहरू आउनु भएको छैन।
धेरै कुराले असुविधा नै छ,
जस्तो कि
जस्तो कि यताबाट जानुपर्ने त्यहाँसम्म पुग्दाखेरि हाम्रो काम नबन्ने धेरै हुन्छ, धेरैपल्ट हिँड्नुपर्ने काम एक त्यो हुन्छ, त्यो आफ्नै कमजोरी हुनसक्छ। सबै प्रक्रिया नपुर्याइकन जाँदाखेरि पनि दोहोऱ्याएर हिँड्नुपर्ने होला, त्यसमा म जान्न है। तर सरसर्ती हेर्दा हामी चाहिँ के भयौँ जस्तो, यतापट्टि यो भेगको चाहिँ जनता चाहिँ के भयौँ जस्तो भने मुर्गा जस्तो, मुर्गा बनाइयो जस्तो लाग्यो कि। दुःखको कुरो चाहिँ यो हो। किन त्यो के अर्थले भने एउटा सिङ्गो थालको एउटा छेउ किनारा पर्यो नि त त्यो त।
कुन आधारमा मुर्गा बनाइयो?
उहाँ स्वयं अहिले जुन व्यक्ति आइदिनु भएन होइन, हाम्रो प्रतिनिधि हो, हामीले नै जिताएको हो, हाम्रै मान्छे हो, असल मान्छे र इमान्दार मान्छे भनेर हामीले भोट गरेको हो। यदि यस्तै हुन्थ्यो भन्ने थाहा भयो र भोलिको दिनको पाठ हामीले सिक्ने चाहिँ हो भने नि आफ्नै करेसाको मान्छेलाई मात्रै भोट हाल्नुपर्ने रहेछ नि त, होइन र? असल मान्छे भनेर मान्छे जहाँको होस् असल नियत चाहिन्छ भन्ने सोचले हामीले भोट खन्याएर चाहिँ जिताउने, तर जहाँ भोट जित्यो जहाँको बासिन्दा छ त्यहीँ लानुपर्छ वडा कार्यालय, कुनै पनि कार्यक्रमहरू त्यहीँ लानुपर्छ भने हामीले असल नैतिकवान मान्छे छ भनेर भोट दिनुको अर्थ कहाँनिर रह्यो? मलाई यो दुःख लाग्यो, यो किन यस्तो भइरहेको छ, यसो यो हुनै नहुने, यो प्रसङ्ग उठ्नै नहुने। म त सामान्य कृषक हुँ है, सामान्य घर गृहिणी हुँ म, मलाई केही थाहा छैन। मलाई मात्र के थाहा छ भने रेडियो टिभी यो सञ्चार माध्यम सकभर अब कम गरियोस्, म त यही भन्छु, अब कम गरियोस्। यसले मान्छेलाई भ्रमित बनायो, ज्यादै भ्रमित, घरैमा बसेर घर बसी बसी कसैको कुरा नसुनिकन दिग्भ्रमित भइयो। किनकि कतै सुनिन्छ, हुन त यो कुरा यहाँ मैले राख्न मिल्छ मिल्दैन यो म जान्दिनँ, तर मलाई थाहा भएको कुरो चाहिँ
यो विषयभन्दा उता नजाउँ होला, के गर्नुहुन्छ?
ठिक छ, त्यो पनि म पर जान्न, तर प्रसङ्ग चाहिँ अलिकति जोडिन्छ। कस्तो भने भोट जितेको व्यक्ति पनि जान्छ सांसदमा, नजितेको पनि जान्छ भने भोट दिनुको अर्थ कहाँनिर हो?
एकछिन।
यो त मैले यति एउटा प्रसङ्ग सानो यहाँ राखेको मात्रै, यसमा अन्यथा नलागोस् है। त्यस्तो देखिन गएको छ, सानो सानो तल्लो स्तरमा त्यस्तो गएको छ है अहिले प्रचारमा। र यो कुरो यही प्रसङ्गमा म फर्किन्छु। यो चाहिँ हामीहरूले यत्रो माहौल बटुलेर यो रणसङ्ग्राम गरिरहनु, यहाँभन्दा अगाडिको रणसङ्ग्राममा म सहभागी छैन, म घर छोडेर हिँड्ने मान्छे होइन। तर अहिले यहाँ सुनिरहँदाखेरि त पटक स्टेप स्टेप यति गरिसकेछ, त्यो त होइन। उहाँले जित्ने बित्तिकै अब कहाँ के कसरी भनेर उहाँले प्रस्ताव राखेर सही निश्चित ठाउँमा चाहिँ कार्यान्वयन हुनुपर्थ्यो नि, निर्णय गर्नु पर्थ्यो नि। अहिले यत्रो जनमाहौल, भोलि गएर त्यही ठाउँमा स्वीकृति होला हुने सम्भावना मैले 100% देखिसकेँ। यहाँ सबै अब टेन्डर पनि भइसक्यो भनेपछि हुन्छ। तर एउटा आक्रोशसहितको ठाउँ बन्छ भने त्यो पवित्र मन्दिर बन्छ कि त्यो मसानघाट बन्छ त? मलाई त लाग्दैन म पवित्र ठाउँ बन्छ भन्ने कुरो हो। हामी त्यहाँ बन्यो, अब हामी जाँदैनौँ भनेर त हामीलाई त सुख छैन। जसरी टाउकोले टेकेर पनि जानुपर्छ, हाम्रो काम त्यहाँ नगई बन्दै बन्दैन, जानै पर्छ। तर जाँदा जाँदै पनि सक्ने पनि छन्, नसक्ने पनि छन्, नसक्नेलाई बोकाइएर पनि लानुपर्ने स्थितिका मान्छेहरू पनि छन् यो बेल्टमा, होइन? 20 सेन्टर पारिदिएको भए केही राम्रै हुन्थ्यो होला। एउटा डाँडाले छेकिरहेको छ, उहाँहरूलाई पनि सजिलै पर्थ्यो, हामीलाई पनि सजिलै पर्थ्यो। अब तै तै पाएक पर्दै एउटा सहरमै निर्माण गरेर भकुन्डे चोकमा गरौँ न त, किन सेन्टर चाहियो र? होइन होइन भनेदेखि बिच सेन्टरमा भइदियोस्, त्यति भए पुग्छ। हाम्रो माग यति नै मात्रै हो। मैले जानेको र बुझेको चाहिँ बिच सेन्टर हुनुपर्थ्यो। यो बिच सेन्टर चाहिँ छँदै छैन, जसले जता जसुकै भनोस् बिच सेन्टर यो छैन है। र राम्रो पनि हुन्छ जस्तो मलाई लागेको छैन। सबै मान्छे यहाँ एकजना बोलिरहेछ, दुईजना आइरहेछ, तर यो एक दुईजनाको बोलीको पछाडि ठुलो सङ्ख्या पनि छ, ठुलो विचारधारा पनि छ। मान्छे नबुझ्ने कोही पनि छैन। अब सबैले आफ्नो अधिकार लिनुपर्छ है भन्ने आक्रोशमा, अधिकार लिने बहानामा आक्रोश जमाएर बसेको धेरै छन्। मैले बुझेको यति नै हो, धेरै म भन्दिनँ है।
हस् हस् आमा, धन्यवाद तपाईँलाई।
तर यो सकेसम्म अझै पनि यो सबै समाजको मागलाई सम्बोधन होस्, सही ठाउँमा आओस्, मेरो कामना यति नै हो। पावरको आधारमा हो कि यो के के को आधारमा, यो त म जान्दिनँ है।